नमस्कार दर्शकवृन्द, तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। तपाईँहरूले तस्बिरमा भिडियोमा देखिसक्नु भएको छ, आज बुटवलमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको आगमन भएको छ। आज यहाँको कार्यक्रमलाई सम्बोधन गर्नको लागि उहाँ सिद्धबाबाको दर्शन गरेर फर्किनु भएको छ भने अब कार्यक्रम स्थलतर्फ उहाँको आगमन हुँदैछ, तपाईँ देख्न सक्नुहुनेछ। यहाँ विस्तृत के कस्तो झलकहरू भए तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। कृपया पुरा भिडियो हेर्नुहोला। कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्नेछौँ। विभिन्न राजनीतिक दलहरू अहिले यसरी नै जनताहरूलाई बटुल्ने क्रम छ। यो कार्यक्रम कस्तो लाग्नेछ अन्त्यमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। बाँकी तपाईँहरूलाई भिडियोबाट देखाउन चाहन्छौँ।
डान्स प्रदर्शन भएको छ।
हामी कार्यक्रम स्थलतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ।
Hello, check, hello, hello, hello.
अनुरोध गर्न चाहन्छु, प्रमुख अतिथिज्यूको आगमन हुनै लागेको छ, त्यसैले सबैले उहाँ यहाँ आइपुग्ने बित्तिकै ताली गदगदा तालीले स्वागत गर्नेछौँ र झन्डा माथि उठाएर उहाँलाई स्वागत गर्नेछौँ। अहिले उहाँ स्पटमा आइसक्नु भएको छ। नेपाली जनयुद्धका र नेपाली क्रान्तिका नायक, लोकतान्त्रिक गणतन्त्र नेपालका नायक, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आगमन भइसकेको छ। त्यसैले सबैजनाले उठेर उहाँको सम्मानार्थ उठेर ताली बजाएर झन्डा हल्लाएर स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र आयोजक मित्रहरू र अन्य मित्रहरू मञ्चभन्दा तल गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। लोकतान्त्रिक गणतन्त्र नेपालका नायक, नेपाली जनयुद्धका सफल कमान्डर, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहालको आगमन भइसकेको छ। त्यसैले उहाँलाई सबैजना उठेर गदगदाहट ताली र झन्डा उठाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक
मगर मोर्चासँग सम्बद्ध आबद्ध नेतागण, कार्यक्रममा सहभागी हुन आउनुभएका देशभरिका सबै सम्बद्ध नेतागण, छैठौं राष्ट्रिय सम्मेलनलाई भव्यतापूर्वक सफल पार्नका निमित्त देशभरबाट सहभागी मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालका प्रतिनिधि पर्यवेक्षक कमरेडहरू र मित्रहरू, हामी आज यस गौरवशाली सङ्गठनको छैठौं राष्ट्रिय सम्मेलन नेपालकै केन्द्र मानिने यस ऐतिहासिक नगरी बुटवलमा सम्पन्न गर्न पाइरहेकोमा हामीले अत्यन्त हर्ष र गौरवको अनुभूति गरिरहेका छौँ। आजको यस ऐतिहासिक र गौरवशाली दिनमा म स्मरण गराउन चाहन्छु कि नेपालको आदिवासी मगर समुदायले यो नेपाल राज्य ऐतिहासिक योगदान गर्यो। जसरी नयाँ जनवादी क्रान्तिको चरणमा मगर समुदायले नेपालका अन्य सर्वहारा श्रमजीवी वर्ग र समुदायले जस्तै काँधमा काँध मिलाएर योगदान गर्यो, फेरि अध्यक्ष कमरेड प्रचण्डले समाजवादी क्रान्तिको त्यसरी नै अध्यक्ष कमरेड प्रचण्डको पछाडि उहाँको निर्देशनमा फेरि पनि आफ्नो वीरोचित आफ्नो योगदान प्रस्तुत गर्ने विश्वास अध्यक्ष कमरेड प्रचण्डलाई यहाँ व्यक्त गर्दै यो कार्यक्रममा
श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गर्दछु र सहयोगको लागि धनबहादुर पुन्ज्यूलाई अनुरोध गर्दछु। यतिखेर उहाँले आदिवासी मगरहरूको परम्परा अनुसार रुख वृक्षमा ध्वजा बाँधेर त्यसमा पानी हालेर र हाम्रो कुल पितृहरूलाई शान्त पारेर त्यो लिसोबासोले उहाँहरूलाई शान्त पार्नुहुनेछ र कार्यक्रमको औपचारिक उद्घाटन हुने कुराको म जानकारी गराउन चाहन्छु र त्यही भइरहेको छ। यो 6वटा गर्नुको कारण यो छैठौँ राष्ट्रिय सम्मेलन हो, त्यसैले 6वटा रुखमा उहाँले ध्वजा बाँधेर र 6वटा हामीले कोरिया भन्ने गर्दछौँ। त्यो कोरिया भनेको अत्यन्तै सम्मानित र हाम्रा पितृ र प्रकृतिलाई दाहिनो बनाउनको लागि यो कोदो र मकैको बनाएको घरमा बनाएको रक्सीले छिटाएर हाम्रा पितृ र प्रकृतिलाई छिटाएर उहाँले उद्घाटन गरिराख्नु भएको छ। रुख वृक्षलाई यो जलवायु परिवर्तनको असरलाई पनि यसले स्याम्बोलिक रूपमा काम गर्नेछ र रुख रोप्नुपर्छ, बचाउनुपर्छ, जलवायु परिवर्तनलाई सन्तुलन राख्नुपर्छ भन्ने हेतुले पनि अध्यक्ष कमरेडले यो गरिराख्नु भएको छ। र प्रकृतिमा विभिन्न प्रकारका आपद विपदहरू नआइलागुन्, मानव जाति र मानव प्राणीलाई यसले रक्षा गरून्, कल्याण गरून् भन्दै यो मगर समुदायले यस्तो गर्ने गरिन्छ। र हामीले कामना गरौँ, नेपालमा समाजवादको बाटो सुरु भइसकेको छ र आदिवासी जनजाति मगर समुदाय र समाजबाट यो आदिवासी समाजवादको सुरु हुनेछ र साम्यवादसम्म पुग्ने लक्ष्य पुरा हुनेछ भन्ने कामनासहित उहाँले समुद्घाटन गर्नुभएको छ। त्यसैले गर्दा सबैले ताली बजाएर उद्घाटन कार्यक्रममा सरिक भइने अनुरोध गर्दछु। यस्तै गरी राष्ट्रिय गाएको छ, त्यसैले सबैजनाले ताली बजाएर पुस्तक लोकार्पणलाई बधाई दिनु हुन म अनुरोध गर्न चाहन्छु। लेखक सुरेश आले मगरद्वारा लिखित वर्ग सङ्घर्ष र जातीय मुक्ति किताब लोकार्पण भइसकेको छ। त्यसै
मोर्चाको छैटौं राष्ट्रिय सम्मेलन जो बुटवल उपमहानगरको यस नगरीमा हुन गइरहेको छ, यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दछु। र म यति भन्न मात्रै चाहन्छु कि आज जसरी मगरात अथवा हामीले मगर राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलनको कुरा गर्दा हामी अलिकति पछि फर्केर हेरौँ कि इतिहासमा जाति जनजातिहरूले जे ऐतिहासिक भूमिकाहरू खेलेका छन् त्यसमध्ये लुम्बिनी प्रदेश र हिजोको क्रान्तिको केन्द्र, जनयुद्धताको क्रान्तिको केन्द्र भनेर संसारबाट चिनिएको रोल्पा रुकुम हुँदै यस लुम्बिनी प्रदेशका आदिवासी जनजातिका ती बस्तीहरू जसले राजतन्त्रको अन्त्यको लागि ऐतिहासिक भूमिका खेले, त्यो ऐतिहासिक भूमिका खेल्ने मुख्य शक्ति र ताकत आज यहाँ जुटेर फेरि एउटा सल्लाह भइरहेको छ। त्यो सल्लाह के हो भने यो सम्मेलन मार्फत हामी अर्को एउटा उद्घोष गरौँ। त्यो उद्घोष हो रक्षानमा फालिसकेको, रक्षानमा मिल्काइएको राजतन्त्रले टाउको उठाउँदैछ, त्यसलाई फेरि हामी कुल्चनेछौँ, दृढतापूर्वक त्यसलाई हामी कुल्चनेछौँ। र अध्यक्ष कमरेड प्रचण्डले 10 वर्षको नेतृत्व गरिरहँदा यो देशका जाति जनजाति आदिवासी जसलाई न्यायको लागि वर्गीय मुक्तिको लागि तयार गर्दै गर्दा जातीय मुक्ति पनि एउटा प्रश्न हो नेपालको सन्दर्भमा भनेर जसरी नेतृत्व गर्नुभयो, त्यो नेतृत्व गर्दै गर्दा आज जनयुद्धबाट स्थापित यो संविधान फेरि त्यसको रक्षार्थ कमरेड प्रचण्डले भ्रष्टाचारको विरुद्धमा धावा बोल्दै गर्दा मेचीदेखि महाकालीसम्म फेरि मधेस तराई जनजागरण अभियान भन्दै त्यसको नेतृत्व गरिरहनु भएको छ।
अध्यक्ष महोदय, यस समारोहका प्रमुख अतिथि गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, पार्टीका महासचिव कमरेड सचिव लगायत पार्टी मोर्चा र विभिन्न सङ्गठनबाट अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि मित्रहरू, यस समारोहमा सहभागी हुनुभएका सम्पूर्ण प्रतिनिधि पर्यवेक्षक र सहभागी सम्पूर्ण मित्रहरू, कलाकार, सुरक्षाकर्मी, पत्रकार र सम्पूर्ण मित्रहरू, सर्वप्रथम मगर राष्ट्रिय मुक्ति मोर्चाको यो सम्मेलन बुटवल नगरीमा भव्य रूपले उद्घाटन भइरहेको छ।
यसले आजको समकालीन नेपाली राजनीतिमा आफ्नो जातीय तथा राष्ट्रिय नीतिहरू, आफ्नो सङ्गठनका नीतिहरू र नयाँ नेतृत्व चयनमा सफल हुनेछ। म हार्दिक शुभकामना व्यक्त गर्दछु। उपस्थित मित्रहरू, पूर्ववक्ता मित्रहरूले धेरै विषयमा चर्चा गरिसक्नु भएको छ कि आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अवस्थामा छ, नयाँ राज्य प्रणाली, नयाँ शासन प्रणालीमा छ। यो कसरी सम्भव भयो भन्दा कमरेड प्रचण्डको नेतृत्वमा महान जनयुद्ध र जनआन्दोलनका कारणले सम्भव भयो। त्यसमा मगर लगायतका विभिन्न उत्पीडित जातिहरू र नेपालका मजदुर किसान लगायतका उत्पीडित समुदायहरू, उत्पीडित वर्गहरूको बलिदानबाट त्यो सम्भव भएको हो र आज हामी नयाँ नेपाल, गणतान्त्रिक नेपालमा छौँ। आज कतिपय शक्तिहरू, खास गरी सामन्ती शक्तिहरू, निरङ्कुश शक्तिहरू फेरि इतिहास उल्टाउन सकिन्छ कि, पुरानै स्वर्ग फर्काउन सकिन्छ कि भनेर नयाँ प्रयत्न गरिराखेको एकातिरको अवस्था छ। अर्कोतिर दलाल तथा नोकरशाही वर्ग, बिचौलिया वर्गले जनताको त्याग बलिदानलाई आफ्नो स्वार्थमा, आफ्नो सत्ता रक्षामा या आफ्नो पार्टी गुट या सानो समूहको रक्षा र सेवामा लगाउन सकिन्छ कि भनेर प्रयत्न गरिरहेको अवस्था छ। यो अवस्थामा आज यो सम्मेलन हुँदैछ।
अधुरो रह्यो। यही अधुरो रहेको राष्ट्रियताको मुद्दा, यही अधुरो रहेको स्वाधीनताको मुद्दा, यही अधुरो रहेको समानता र एकताको मुद्दा पछिल्लो समयमा नेकपा माओवादी केन्द्रको नेतृत्वमा, अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा मार्क्सवाद लेनिनवाद माओवादको आधारमा, त्यो विचारको आधारमा अध्यक्ष कमरेडले चाहिँ यही विचारको आधारमा सम्पूर्ण जाति, भाषा, धर्म, संस्कार, संस्कृति र सभ्यता बोकेका सबैलाई समान अधिकारको आधारमा चाहिँ एकताको नारा उठाउने प्रक्रियाको अभियानको सुरुवात गर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यतिखेर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिणदेखि उत्तरसम्मका सबै जाति, भाषा, भाषीहरूको, समुदायहरूको सबैको समानता, सबैको स्वतन्त्रता, सबैको पहिचान सहितको बृहत राष्ट्रिय एकताको नाराको प्रतीक र नाराको संवाहक भनेर भनेको नेकपा माओवादी केन्द्र हो। त्यसको अगुवा नेतृत्वकर्ता भनेर भनेको अध्यक्ष प्रचण्ड हो। त्यस कारणले गर्दाखेरि यो विचारले मार्क्सवाद लेनिनवाद माओवादको विचारले अगुवा गरिरहेको छ। तपाईँ विगत इतिहासमा हेर्ने हो भने चाहिँ रुसमा नि बहुजाति बहुराष्ट्रिय विशेषतायुक्त अवस्था थियो। एक जमानामा रसियन जातिहरू चाहिँ आक्रामक जातिको रूपमा, उत्पीडक जातिको रूपमा थिए, तर त्यही भित्रबाट चाहिँ लेनिनले सबै जातिहरूको आत्मनिर्णयको अधिकार, स्वायत्तता र समानताको अधिकारको आधारमा चाहिँ सम्पूर्ण चाहिँ जातिहरूलाई बृहत र एकता कायम गरेर चाहिँ रुसी एकताको प्रतीकको रूपमा चाहिँ कमरेड लेनिन उभिनु भएको थियो, देखा पर्नु भएको थियो। चिनिया समुदायमा हेर्ने हो भने चाहिँ तपाईँको हान जाति लगायतका थुप्रै जातिहरू चिनमा थिए र हान जाति शासक जातिको रूपमा थियो, अरू उत्पीडित जातिको रूपमा थिए। कमरेड माओले चाहिँ माओ स्वयं हान जातिको रूपमा जन्मेको भए तापनि, हान जातिको परिवारबाट जन्मेको भए तापनि सम्पूर्ण उत्पीडित जाति, जनजाति, भाषा भाषीहरूको चाहिँ सबैको साझा मुद्दालाई लिएर चाहिँ सबै प्रकारको उत्पीडनबाट मुक्त गराएर चाहिँ।
जातीय उत्पीडनबाट मुक्तिको विषयलाई पनि जोडेर हामीले जनयुद्ध सुरु गर्नुभन्दा अगाडि नै पार्टीको पहिलो राष्ट्रिय सम्मेलनबाट नीतिगत रूपमा केही सैद्धान्तिक विषयहरू पारित गरेका थियौँ। मजदुर किसानको सङ्घर्षका साथसाथै जातीय उत्पीडनबाट मुक्तिको सङ्घर्षलाई पनि सँगसँगै जोडेर मात्रै नेपालमा सामन्तवादका विरुद्ध र वैदेशिक हस्तक्षेपका विरुद्धको लडाईँ हामी जित्न सकिन्छ भन्ने नीतिगत निर्णय भएको थियो। त्यो नीतिगत निर्णयका आधारमा जनयुद्ध सुरु भएको एक वर्षपछि बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा मैले एउटा अर्को प्रस्ताव त्यही नीतिमा टेकेर अब यो नीतिले मात्रै पुग्दैन, हामीले जनयुद्धलाई विकसित गर्नको लागि, त्यसलाई विजयतिर अगाडि डोर्याउनको लागि सबै उत्पीडित जाति, उत्पीडित क्षेत्र र उत्पीडित समुदायका मोर्चाहरू निर्माण गर्नुपर्दछ र ती मोर्चाहरूको संयुक्त मोर्चाले मात्रै हामीले क्रान्तिलाई निरन्तरता दिन सकिन्छ, प्रतिक्रियावादी दमनको प्रतिवाद गर्न सकिन्छ भनेर जातीय क्षेत्रीय मोर्चा गठन गर्ने प्रस्तावित गरेको थिए। र जति बेला त्यो प्रस्तावित भयो र अनि मगर राष्ट्रिय मुक्ति मोर्चा लगायत सबै उत्पीडित जातिहरूका मोर्चा, मधेसी राष्ट्रिय मुक्ति मोर्चादेखि मुस्लिम राष्ट्रिय मुक्ति मोर्चा, सेती महाकाली कर्णालीदेखि सबैतिर तमुहरूको, गुरुङहरूको तमु राष्ट्रिय मुक्ति मोर्चा, लिम्बुवानको लिम्बूहरूको लिम्बू राष्ट्रिय मुक्ति मोर्चा गरेर सबैतिर त्यस खालका मोर्चा बन्न थालेपछि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका उत्पीडित जनताहरूको एकता मजबुत हुँदै गयो। जनयुद्धमा सबै जाति, वर्ग र समुदायको रगत बग्दै गयो। बलिदानको कोटा एकपछि अर्को जाति समुदाय, के बाहुन छेत्री, के आदिवासी जनजाति, के दलित, के महिला, के मुस्लिम, के थारू, के मधेसी, के हिमाली, सबै सबै नै त्यसमा लामबद्ध हुने अवस्था बन्यो। र तपाईँ हामीलाई थाहा छ, प्रतिक्रियावादीहरूले जतिसुकै अत्याचार गरे पनि जनताको एकताको बलमा, उत्पीडित वर्ग र जातिहरूको एकताको बलमा हाम्रो आन्दोलन निरन्तर शक्तिशाली हुँदै गयो र हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको ठाउँसम्म, संविधान सभासम्म सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको पहिचान र अधिकार स्थापित गरेर नयाँ राष्ट्रिय एकता कायम गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन सफल भयौँ। सम्मेलनका सबै प्रतिनिधि, पर्यवेक्षक साथीहरू र यो सम्मेलनमा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, म एउटा कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीलाई त्यति बेला आतङ्ककारी भनियो र हामीलाई दमन गरेर नै, मारेर नै सिद्ध्याउने भनेर निकै ठुल्ठुला अपरेसन र अभियानहरू चलाइयो। तपाईँ हामीलाई थाहा छ, त्यो क्रममा हजारौं महिलामाथि अमानवीय र पाशविक अत्याचारका विभीषिकाहरू यति धेरै घटनाहरू भए अनि उत्पीडित वर्ग समुदायमाथि दमन, घेरा हालेर सखा पार गाउँका गाउँ जलाउनेदेखि थुप्रै थुप्रै घटनाक्रमहरू भए। फेरि पनि हामीले उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको एकता कायम गर्न सफल भएको हुनाले नै हामीले यस खालका मोर्चाहरू मार्फत अगाडि बढ्ने सङ्कल्प र निर्णय गरेपछि जनताको तागत यति बलियो भयो कि दुश्मनको कुनै हरकत सफल हुन सकेन। बरु एकपछि अर्को हामीले नै, जनताले नै विजय हासिल गर्दै गयो। म अहिले ती महान शहीदहरू, राणाशाहीका विरुद्ध, जङ्गबहादुरको जहानिया हुकुमी शासनका विरुद्ध विद्रोहको झन्डा उठाउने लखन थापा मगर, नेपालको सामन्तवाद विरोधी क्रान्तिको पहिलो शहीद भन्छौँ हामीले, त्यहाँदेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा हाम्रा सिनियर नेताहरू तेजमान घरतीदेखि म ती महिलाहरूलाई अहिले सम्झिराखेको छु, व्याख्या गर्ने मलाई समय छैन। लली रोका, कुमारी बुढा जस्ता मगर महिलाहरू जसलाई जिउँदै जलाइयो, जिउँदै आँखा झिकेर आगोमा फालियो र पनि उनीहरूले आत्मसमर्पण गरेनन्, ती वीर वीरङ्गना महिलाहरूलाई पनि म स्मरण गर्न चाहन्छु। तर दुश्मनले जति धेरै दमन गर्यो त्यति क्रान्ति झन शक्तिशाली भएर अगाडि गयो। हामीलाई टाउकाको मूल्य तोकिए, तर फेरि पनि जनताको साथ सहयोग, जनताको त्याग तपस्या र बलिदानको अगाडि दुश्मनको केही लागेन। हामी संविधान सभा गर्न समावेशी समानुपातिकतामा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू सबै सबैलाई केही न केही पहिचान र अधिकार दिलाउन सफल भयौँ। मैले यति पृष्ठभूमि के को लागि भन्दैछु आदरणीय जनसमुदाय भने अहिले यो मगर राष्ट्रिय मुक्ति मोर्चाको छैटौं राष्ट्रिय सम्मेलन त्यस्तो बेला हुँदैछ जुन बेला तपाईँ हामीलाई थाहा छ मेरो नेतृत्वमा तेस्रो पटक सरकार चल्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा महाअभियान छेडिएको थियो। भ्रष्टाचारमा संलग्न जुनसुकै पार्टीका जुनसुकै स्तरका नेता भए पनि तिनीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि बढ्यो। सामाजिक विभेदका विरुद्ध सामाजिक न्यायको आन्दोलन अगाडि बढ्यो।
मलाई व्याख्या गर्ने समय छैन, तपाईहरुले बुझिराख्नु भएको होला। चाहे नागरिकताको समस्या, चाहे मिटर ब्याज पीडितहरूको समस्या, या सामाजिक सुरक्षा कोषमा श्रमिकहरूलाई आबद्ध गर्ने। अहिले मैले घोषणा गरेको सामाजिक सुरक्षा कोषमा 15 लाख हाम्रा विदेशमा रहेका युवा युवतीहरू अहिले त्यसमा आबद्ध भएका छन्, 15 लाख। र त्यो सङ्ख्या दिन प्रतिदिन बढ्दैछ र त्यसले श्रमिक र किसानहरूको हक हितका पक्षमा एउटा ठुलो आधार निर्माण हुँदैछ। र त्यो नेतृत्वको सरकारले भारत हिन्दुस्तानसँग, चाइनासँग, युरोपसँग अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा कूटनीतिक सन्तुलन, नेपालको राष्ट्रिय हित, हाम्रो स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई दृढताको साथ लागू गरिएको थियो र अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको हितलाई सर्वोपरि राखेर आवाज दृढताको साथ घन्काइएको पनि थियो। तपाईहरुलाई सम्झना होला, चाहे जलवायु परिवर्तनको कुरा होस्, चाहे संयुक्त राष्ट्रसङ्घको महासभाको कुरा होस्, प्रत्येक अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाली जनतालाई अगाडि राखेर नेपाली मजदुर, किसान र सम्पूर्ण उत्पीडित वर्ग समुदायका हितलाई अगाडि राखेर हामीले अन्तर्राष्ट्रिय मञ्चहरूमा दह्रोसँग विषय राख्दा नेपाल र नेपालीको इज्जत र प्रतिष्ठा बढ्दै थियो। सर्वत्र नेपालको प्रशंसा हुन थालेको थियो। तर हामीले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान दलालहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको सामाजिक न्यायको आन्दोलन बिचौलियाहरूलाई मन परेको थिएन। हामीले सुरु गरेको आर्थिक विकास र समृद्धिको अभियान नोकरशाहहरूलाई मन परेको थिएन। त्यसकारण तपाईहरुले बुझि नै राख्नु भएको छ, जबरजस्ती संविधान मिचेर लोकतन्त्रको मर्म विपरीत असाध्यै अपारदर्शी र जालझेलको तरिकाले राम्रो गर्न खोज्दा खोज्दै र जनताले बिस्तारै सरकारप्रति भरोसा गरिरहेको बेलामा, सरकारप्रति विश्वास गर्दै अगाडि बढेको बेलामा नै षड्यन्त्रमूलक ढङ्गले हाम्रो सरकारलाई बाहिर हटाउने दुस्साहस गरियो। तपाईहरुलाई सायद सम्झना होला, मैले अन्तिम पटक प्रतिनिधि सभामा विश्वासको मत लिँदै गर्दा यो देशका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम सबै सबै उत्पीडित मजदुर किसानको हक हितको पक्षमा मैले विषयहरू राख्दै गर्दा र उनीहरूलाई चुनौती दिएको थिएँ, तिमीहरूले त सङ्ख्याको, तथाकथित सङ्ख्याको बलमा हामीलाई सरकारबाट बाहिर लगेका छौ, हामी जनताको तागत फेरि एकताबद्ध गर्नेछौँ र तिमीहरूको भ्रष्टाचारी शासनमाथि धावा बोल्नेछौँ भनेर मैले प्रतिनिधि सभाको मञ्चबाट भनेको थिएँ। र आज तपाईहरुले देख्नु भएको छ, हामीले तराई मधेस जागरण अभियानका नाममा झापाबाट एउटा अभियान सुरु गरेका छौँ। तराई मधेसका जनतासँग एकताबद्ध गर्ने निकै ठुलो उत्साह र उमङ्गको साथ लाखौँ लाख जनता फेरि माओवादी मात्रै हाम्रो असली मित्र हो, हाम्रो असली छोराछोरीहरूको पार्टी हो भन्ने चेतना फेरि आएको छ।